हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ यो भिडियो बाहिर बनाउनु पर्ने थियो, तर बाहिर अलिकति बनाउँदाखेरि पंखा बन्द गर्नुपर्छ हैन। पंखा बन्द नगरेपछि फेरि आवाज त सुनिँदैन, पंखा बन्द गरेपछि फेरि मच्छड आउँछ। त्यही भएर बेडमा नै बिस्तारामा नै बनाएँ यो भिडियो चाहिँ। सरी फर इन्कन्भेनियन्स है, अलिकति अनकम्फर्टेबल फिल भयो भने सरी त्यसको लागि। अलिकति यो मस्किटो नेटभित्र अलिकति मच्छर हुँदैन नि त, त्यही भएर अलिकति ओके कुराहरू भन्दै थिएँ, भिडियो आफै बन्द भएछ। अब यो अलिकति मोबाइलमा समस्या छ, ह्याङ त पहिल्यै चल्थ्यो अनि यसमा राम्रो स्पेस छैन कि, त्यही भएर स्पेस एकछिनमा डाउन भइहाल्छ। सो त्यही भएर चाहिँ यो अलिकति मच्छरहरू नआउन् र डिस्टर्ब नहोस् भन्नको लागि मैले चाहिँ आज यो मस्किटो नेटभित्र नै भिडियो बनाएको छु पल्टिएर। ओके, सो र आज एयरपोड युज गरेको छु, त्यसले गर्दा अलिकति साउन्ड क्लियर कतिको छ भन्नु होला मलाई। सायद नोइज चाहिँ अलिकति धेरै आएको छ होला है, त्यसलाई अलिकति एडजस्ट गर्नु होला है त। ओके, अब भिडियोको मेन टपिकमा लागौँ है। मेन टपिक के थियो भने मान्छे झुटको बारेमा थियो कि झुट किन बोल्छ भन्ने कुरा। मान्छे झुट चाहिँ किन बोल्छ हैन, अनि यो झुटको बारेमा केही बोलौँ न दुई चार शब्द, बुझेको अन्डरस्ट्यान्डिङ मलाई के लाग्छ त। ओके, अब यो झुटको कुरा गर्ने हो भने यो पुरै संसार नै झुट हो, संसार नै भ्रम हो। सब चिज यो बाहिरको संसार जति पनि छ यो सब झुट हो, यो भ्रम हो, यो झुटको संसार हो, भ्रमको संसार हो। अब यसबाट क्लियर हुन्छ कि सब यो झुट हो हैन। यहाँ संसार बाहिर जे जति छ यो सब झुट हो, यो सब टेम्पोररी हो, यो सब असत्य हो भनेपछि यति शब्दबाट नै क्लियर हुन्छ। भनेको झुट टेम्पोररी हुन्छ, असत्य टेम्पोररी हुन्छ, भनेको यो बाहिरको संसार टेम्पोररी हो, क्षणिक हो र झुट र भ्रम हो। भनेपछि यो झुट मान्छे अहिलेको युगमा, अहिलेको समयमा सबैले बोलिरहेछ, यो नबोल्ने कोही नै छैन। म नि बोलिराख्नु, तपाईँ नि बोलिराख्नु भएको, अनि मलाई चिन्नेले पनि झुट बोल्छन्, मलाई नचिन्नेले नि झुट बोल्छन्, मेरो च्यानल सब्सक्राइब गर्नेले नि झुट बोल्छन्, नगर्नेले नि झुट बोल्छन्। भनेको यो भिडियो हेर्नेले नि झुट बोल्छन्, नहेर्नेले नि झुट बोल्छन्। भनेको झुट सबैले बोल्दो रहेछ। भनेको यो संसारमा झुट एउटा नर्मल भइसक्यो कि हैन। हामी उठ्छौँ, हातमुख धुन्छौँ, खाना खान्छौँ, त्यस्तै एउटा झुट बोल्नु कुनै एउटा ऊ भएन कि, एकदम नर्मल भइसक्यो। मान्छेले झुट चाहिँ किन बोल्छ त, कारण खोजौँ न है। अब यस्तो हेर्नु, अब सबैको आफ्नो कारण होला। कुनै पनि घटना घट्नु अथवा कुनै पनि एक्सन गर्नुको पछाडि त्यसका व्यक्ति पछि फरक फरक कारणहरू हुन सक्छन् र एउटा कमन र एभरेज रिजन लिँदाखेरि मान्छे सत्यदेखि डराउँछ के, त्यही भएर झुट बोल्न बाध्य हुन्छ हैन। मान्छे सत्यदेखि भाग्न चाहन्छ, सत्यलाई केही रूपले ढाक्न चाहन्छ, किनकि त्यो सत्यले चाहिँ अलिकति दुःख दिन्छ, पीडा दिन्छ हैन, मनमा अलिकति चोट दिन्छ। आफ्नो अहङ्कार, आफ्नो अट्याचमेन्ट, लोभ, यसमा चाहिँ अलिकति दुखाउने भएको हुनाले सत्यले, त्यही भएर त्यति बेला सत्य बोल्न सक्दैन। सत्य बोल्यो भने त आफ्नो मन चित्त दुख्छ, आफ्नो मनमा ठेस लाग्छ हैन। भनेपछि आफ्नो मन मान्छेलाई दुखी बनाउनु छैन, त्यही भएर झुटै बोलेर भए पनि आफ्नो मनलाई एकछिनलाई भए पनि शान्त बनाउँदा रहेछन् मान्छेले। भनेपछि सत्य देखाउन नसक्दा अथवा सत्यले यदि आफूलाई चोट दिने अथवा हर्ट गर्ने भएपछि झुटै बोलेर भए पनि आफ्नो त्यो मनमुटुलाई अलिकति सान्त्वना दिँदा रहेछन्। झुटले केही समयको लागि सान्त्वना दिन्छ अथवा झुटले केही समयको लागि समस्या समाधान गर्ला। समस्याबाट बच्नको लागि एउटा सानो झुट बोल्थ्यो, सक्यो।
तर फेरि झुटको एउटा कस्तो छ भने एउटा झुट बोल्यो भने हजार झुट बोल्नुपर्छ भन्ने कुरा तपाईँले सुन्नुभयो होला, र यो सत्य पनि हो। एउटा झुटले अर्को झुटलाई तान्छ कि, भनेको एक बोतल रक्सीले अर्को बोतल रक्सीलाई तान्छ नि त, हैन? जति पियो त्यति पिन मन लाग्ने भन्छन् नि, हैन? भनेपछि यो झुट पनि त्यही हो। अब एउटा झुट बोल्दाखेरि अर्को झुट बोल्ने हुन्छ, अब त्यो झुटलाई ढाक्नुको लागि फेरि अर्को झुट, भनेको झुटमाथि झुट, झुटमाथि झुट, यो बोल्दै जाँदाखेरि झुटकै एउटा हुन्छ नि पुरै संसार पहाड बन्छ कि, यति ठुलो पहाड बन्छ कि ओ my God, त्यो मान्छेले हैन त्यो थाम्नै सक्दैन कि, थाम्नै सक्दैन। कोही कोही त यति बेलै विस्फोट भइहाल्छन्। भनेपछि झुटको खेती एकदमै डेन्जर हो। अब त्यस कारणले गर्दा सकेसम्म आफूलाई लाइट गर्नु छ, आफूलाई हल्का गर्नु छ भने झुट नबोलेकै राम्रो। र झुटले केही क्षणिकको लागि समस्या समाधान गरे पनि त्यसले पर्मानेन्टली पेन नै दिने हो। त्यही भएर टेम्पोररी खुसीको लागि किन हिँड्ने, होइन? टेम्पोररी खुसी हेऱ्यो भने फेरि पर्मानेन्टली त फेरि दुःख पाइन्छ। भनेपछि झुटले झुट बोल्न सिकाउँछ, झुटले झुट नै तान्छ। एउटा झुट बोल्दाखेरि हजार झुट बोल्नुपर्ने हुन्छ, झुटलाई ढाक्न झुट नै बोल्नुपर्छ। भनेपछि झुटकै खेती हुन्छ, झुटकै संसार हुन्छ। भनेपछि अब झुटको खेती गर्दै गर्दा, झुटको संसारमा बाँच्दै गर्दा झुट बोल्ने, झुट पक्र्ने बानी परिसकेको हुन्छ। अब यसलाई टक्क छोड्न पनि गाह्रो हुन्छ। अब हामीले वर्षौँ यो सदियौँदेखि पक्र्दै आएको चिजलाई रातारात छोड भनेर छोड्न सकिन्छ त? यो त्यसो कुनै वस्तु त होइन कि छोड भनेर जाने। भनेपछि यसलाई बुझ्नु पर्यो कारणहरू। अनि अब अहिलेको संसारमा अब यस्तो छ कि झुट नबोली नै नहुने त्यस्तो अवस्था छ कि अब कहिलेकाहीँ आफू बच्नको लागि पनि झुट बोल्नुपर्ने हुन्छ कि, है, त्यस्ता कुराहरू पनि हुन्छन्। किनकि अब संसार नै त्यति अलिकति टक्सिक टाइपको होइन भइसकेको छ कि सत्य बतायो भने अरू कसैले आफैमाथि हमला गर्ला भन्ने त्यस्तो पनि डर छ कि मान्छेलाई। ए कहाँ छस् भन्यो भने नाइ यार म घरै छु भन्यो भने घरै आएर मारेर पनि हिँडिदिने त्यस्तो पनि छ कि। अब यो कुनै हावा गफ दिए होइन, यो सत्य कुरा हो। किनकि आफ्नै साथी चिनेका मान्छेहरूबाट भएका घटनाहरू तपाईँहरू सबैलाई थाहै छ। भनेको यो कुनै झुट मजाक गरे होइन, मैले साँचो कुरा बोलेको होइन, जे देखेको त्यही त बोल्ने हो नि मैले, होइन। भनेपछि त्यही भएर झुट बोल्न त्यस्तो कुराले पनि बाध्य पार्छ कि मान्छेलाई चाहिँ। अब अर्को कुरा, सजिलै जुन कुरालाई इन्कार गर्न सकिँदैन त्यति बेला चाहिँ झुट बोलेर टाल्ने गर्छ मान्छेले, होइन। जस्तो कसैले यहाँ जाउँ अथवा उहाँ जाउँ भन्यो, अब त्यसलाई ठ्याक्क सहर्ष स्वीकार गर्न, अब अस्वीकार गर्ने बानी कसैको हुँदैन नि त। ओहो जान्न यार म भनेर डाइरेक्ट अलिकति रुखो बोल्ने मन हुँदैन, तिनीहरूले चाहिँ ओहो सरी यार आज मेरो यो काम पऱ्यो अथवा म यहाँ छु भनेर यसरी झुट बोलिदिन्छ। सो यो झुटको खेती हुन्छ, तर झुट नबोलेको नै राम्रो। झुट एक न एक दिन पक्रि नै हाल्छ, थाहा नै पाइहाल्छ, त्योभन्दा सत्य बोलेको राम्रो। अब कस्तो हुन्छ भने झुट बोल्दाखेरि तपाईँलाई त, उसलाई त सुन्ने मान्छेलाई त थाहा छैन तपाईँले झुट बोल्नुभयो, तर तपाईँलाई त थाहा छ नि त तपाईँले झुट बोल्नुभयो, होइन। भनेपछि तपाईँ उसको नजरमा ल केही हदसम्म बच्न सक्नुहोला, तर तपाईँ आफ्नो नजरमा त बच्न सक्नुहुन्न नि त। अरूलाई झुट बोल्न सक्नुहोला, ठग्न सक्नुहोला, तर आफूलाई झुट बोल्न, आफूलाई ठग्न सक्नु हुँदैन नि त। तपाईँको मनलाई आत्मालाई थाहा छ नि त, म झुट बोलिरहेको छु, म गलत गरिरहेको छु, म असत्य चिज बोलिरहेको छु, म जे होइन त्यो भनिरहेको छु, म वास्तविकता लुकाइरहेको छु भन्ने तपाईँलाई थाहा हुनसक्छ नि। तपाईँलाई थाहा हुन्छ पक्कै, उसलाई थाहा बाहिर भन्ने मान्छेलाई थाहा नहोस्, सुन्ने मान्छेलाई थाहा होस् नहोस्। अब अहिले त विज्ञान प्रविधिको युग छ क्यारे, त्यो झुटो बोलेको हो कि होइन भन्ने पत्ता लगाउने पनि मेसिन आएको छ अरे के, त्यो के भन्छ पोलिग्राफ हो कि यस्तै के के सरी मलाई थाहा छैन, नाम चाहिँ थाहा छैन। त्यो एउटा केही मेसिन आएको छ अरे कि, त्यो सायद कोर्टहरूमा अदालतहरूमा चाहिँ त्यो केही आफ्नो बयान दिँदाखेरि त्यो व्यक्तिले सही बोलेको छ कि छैन भनेर त्यो टेस्ट गर्छ नि। मैले त फिल्ममा देखेको, सायद तपाईँहरूले पनि हेर्नु भएको छ होला साउथ मुभीहरू, त्यहाँमा देखा हुन्छ नि त पोली के त्यो टेस्ट गर्ने लाई डिटेक्टर भन्छ क्यारे होइन, झुटो परीक्षण लाई डिटेक्टर टेस्ट पनि गर्न सकिन्छ। भनेपछि त्यो चाहिँ अब अदालततिर बयान दिने बेला त्यहाँ चाहिँ अब एकदम सत्यको एकदमै इमिडिएटली खाँचो हुन्छ नि त, त्यति बेला चाहिँ त्यो एउटा टेक्निक युज गरिँदो रहेछ। सो भनेको अब झुटलाई चाहिँ ढाक्न सकिँदैन, त्यो त एक न एक दिन निक्लि नै हाल्छ। त्यही भएर मनलाई हल्का गर्नु छ, मनलाई एकदम चैनमा राख्नु छ भने भनिदिने हो, जे हो त्यही भनिदिने हो, चाहे आफ्नो मन दुखोस् चाहे उसको मन दुखोस्, सत्य भनिदिने हो है। सत्य भन्दा न तपाईँलाई दुख्छ उसलाई दुख्ला, तर त्यो दुखाइ पनि सही दुखाइ हो। सत्य बोल्दा साँचो बोल्दा कोही दुख्छ भने नि दुखोस्, त्यो दुखाइ वास्तवमा दुखाइ होइन, त्यो एउटा ज्ञान हो होइन। त्यो कसैलाई एउटा ठुलो अमृत दिएको सरह हो। सत्य बोल्नु साँचो बोल्नु भनेको अमृत दिनु हो के, तर झुटो बोल्नु अथवा झुटो दिनु भनेको जहर दिनु हो। अब तपाईँले अमृत दिने, अमृत बोल्ने या जहर दिने वा जहर बेल्ने, यो तपाईँको हातमा छ। So take care everyone. So I request. So अब यसलाई चाहिँ अब रातै दिनमा म सत्यको ज्ञानी बन्छु भन्न अलिकति गाह्रो होला। सो let's try होइन, it takes time हुन्छ नि। अब वर्षौँदेखि सदियौँदेखि झुटलाई पक्रेर आएको छौँ, रातारात छोड्न गाह्रो होला, it takes time. तर you should बिस्तारै बिस्तारै है, होइन म चाहिँ सत्यलाई स्वीकार गर्छु होइन, सत्य चाहिँ एक दिन आइ नै हाल्छ भने झुट बोल्नु भनेको आफूलाई बेकार गर्नु, आफूलाई बेइज्जत गर्नु हो भनेपछि साँचो कुरा भन्दिन नै बेस्ट हुन्छ र सबैले साँचो कुरा बोल्नु नै पर्छ होइन। साँचो कुरा एक दिन प्रष्ट भएर नै छोड्छ भनेपछि त्यही हो। हाम्रो बुद्ध गुरुले पनि सिकाउनु भएको थियो, सत्य बोलौँ, सत्कर्म गरौँ, साँचो बोलौँ होइन। उहाँले एउटा के होइन लिस्ट नै बनाउनु भएको थियो। भनेपछि त्यो कुरा हो झुटको बारेमा। अब यति नै भने झुटको बारेमा। त्यही भएर अब अरूलाई ठग्न सकिए तापनि आफूलाई ठग्न सकिँदैन र जसलाई झुट बोलिन्छ उसले नि पक्कै पनि थाहा पाइहाल्छ झुट बोलेको हो होइन, ढिलो या चाँडो। ओके, सो एभ्रिवान, थाहा नपाए नि एक न एक दिन त पत्ता लाग्छ। ओके, र उसलाई त त्यति बेलै थाहा हुन्छ कि मैले झुट बोलिरहेको छु भने त त्यति बेलै गलत गरिरहेको छ। ओके, जानी जानी किन गलत गर्नु र होइन। ल ठिक छ, ओके, अमृत बोलौँ, अमृत बाँडौँ, जहर छोडौँ, जहर नबोलौँ, यति भन्न चाहेँ। ल सुनिदिनु भयो होला, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बिस्तारै बिस्तारै अब यसलाई कम गर्ने प्रयास गरौँ, बिस्तारै बिस्तारै यसलाई बुझौँ अनि योभन्दा पर जाउँ, बिस्तारै यो कुरा छुट्छ है त। Okay, thank you so much everyone for watching it. See you in the next video. Take care, bye bye, good night. I'm going to sleep. Okay, bye, take care.